गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो। भर्खर उठेको त घाम चाहिँ झुल्किसकेछ, घाम चाहिँ झुल्किसकेछ कि ऊ त्यहाँनिर छ नि बक्स जस्तो हो, त्यसको लास्ट छेउमा। अनि यो चाहिँ बागलुङ र रुकुमको सिमाना। अहिले यो ठ्याक्कै हामीले टेकेको चाहिँ बागलुङ हुनुपर्छ।
तक्सेर जानु भएको रहेछ।
अनि यता भेटिन्छ नि त, के छ सन्चो हो यो कहाँ थियो यता, के त यो?
सन्चै हुनुहुन्छ दाइ? हजुर, यतै एउटा हामी बसाइ।
अरे यहीँ हो।
हजुर,
हिजो साँझ थाहा भइदियो हुन्थ्यो नि।
तपाईँको तक्सेराको भिडियोहरू यताउता सब हेरेको थिएँ, यहाँ आउनुहुन्छ भन्ने मलाई थाहा थियो, लागिरहेको थियो।
तिलाचन जाऊँ भनेर हामी त हिजो राति आयौँ नि, उतै पारी बस्ने भनेको थियौँ लुकुमतिर, त्यहाँ फेरि बासै पाइएन।
हजुर,
राति हामी यतै रहेछ, हामी यतै छिरिदिन्थ्यौँ होइन, सिधै यता आउँथ्यौँ होला।
यता कन्ट्याक्ट भएको भए यता आउनुहुन्थ्यो होला दाइ।
ठिकै छ, केही भएन। हामी भर्खर उठाएको छौँ। हिजो कति टाइम लाग्छ यहाँदेखि तिलाचन?
आधी घन्टा लाग्छ दाइ हिँडेर।
ए अब त्यतै चलिदिन्छौँ हामीहरू। तिमी त रोल्पा थियो यहाँदेखि।
अँ दाइ, कहाँ यो फेरि अस्ति तपाईँहरूसँग अस्ति भेटेर छुट्याएदेखि यता आएको म नि।
यस्तै
तपाईँहरू लास्टै चिसो दाइ, ओभर
यता चिसो त दर चिसो हुने रहेछ नि। रहेछ रहेछ लगेर त दामी देखिन्छ यतातिर। यो यता पनि तिलाचन चाहिँ यता अरे।
हिउँ पर्छ अब अर्को महिनादेखि। बाल देखिन्थ्यो यार तल खोलाको।
अब कस्तो हुन्छ माथि जान्छौँ। अरू सब यतै रहेछन् केटा हो। यतातिर हामी साँझ आएर यता बस्यौँ, थाहा भइदियो यस्तै यतै बस्दिन्थ्यौँ नि होइन।
दाइ हिजो थाहै भएन नि तपाईँहरू आउनु भएको रहेछ भनेर।
त्यहीँ हिजो थाहा भएन के हामीलाई पनि, हिजो अलि रातै परेको थियो आउँदा त।
अनि
ठिक छ, केटाहरू त सब यता उतादेखि यहाँ आइपुग्यो हो सिमानामा।
हजुर,
ठिक छ, ठिक छ, चिसो हो नि यता त नि।
किन यस्तो हो कि दाइ, ऊ साथीको होटेल हो अनि उसले चाहिँ फोन गरेर मलाई बोलाएको थियो कि म फेरि यतै हो।
कस्तो तिनको अरे आफ्नै होटल हो? ए बा, यतिको त हुनु पऱ्यो, आफ्नै भए त नि।
अनि किन र दाइ आएर पनि नसम्झिनु।
अर्को कुरा नयाँ थाहा पायो नि केटा, यो त चिज ठाउँमा बसेर रहेछ हामीहरू। योदेखि माथि गएपछि उता साइड रोल्पा, यहाँदेखि उतापट्टि चाहिँ रुकुम, यतादेखि उता चाहिँ बागलुङ। कता? अरे यता चाहिँ बागलुङ मिलाएर बुझ न। यतातिर यो डाँडा भन्दा होइन, यो चाहिँ चौरी डाँडा अरे। यहाँदेखि ढोरपाटन उतापट्टि मतलब बागलुङ र रुकुम सब देखिन्छ अरे। थाहै भएन त ठाउँ त यता तर हाइटमा रहेछ नि यो, थाहै नपाइने जस्तो क्या।
हजुर
मेरो यतातिर सिफ्ट भयो। यो घाँस साथ होइन, हिजो उतापट्टि भेट्यौँ उतै सुत्यौँ, आज हामी यतै छिर्छौँ। बास रहेछ यस्तो व्यवस्था। अनि यिनको आफ्नै रहेछ त नि।
भाइ त्यही भएर एसएमएस गरेको के यो बाटो आएपछि भाइहरूको
बसौँला एकचोटि भनेर है। ठिक छ केटा, यतातिर यो चाहिँ ठिकै हो। हामीहरू अब खानसाना यहाँ खान्छौँ, पहिला तिलाचन पुग्छौँ, एकछिन घुमेर आएर खानसाना खान्छौँ, अनि निस्किनु पर्ला, जानु पनि पर्यो।
चारजना भात जस्तो पनि दाल हुन्छ, सब्जी पनि छ, साग पनि छ।
दोस्रो भेट होइन रुकुमतिर, जिल्ला फेरि फेरि, जिल्ला फेरि फेरि। केटा नम्बरसम्म टिपाउँ एकछिन। अनि एभ्री भाइ हुन् हामीहरू यतादेखि निस्क्यौँ, हस् यता निस्क्यौँ हामीहरू। अब खानसाना खाँदै यतै आउँछौँ नि, जहाँबाट चढे नि भयो क्या, बाटो होला नि उहाँसम्म पुग्यो त नि। लाग्यौँ केटा हामीहरू तिलाचनतिर। हजुरहरू पनि हेर्नुहोस् कस्तो छ तिलाचन। यहाँ चाहिँ फेरि हिउँ पर्छ केटा। अनि यो ठाउँ कस्तो चिज भनेपछि साधनमा आउने, आधा घन्टा चढ्ने, हिउँ त यता पनि भरिरहेको हुन्छ अरे। यो बाटो आउने, आधा घन्टा चढ्ने, हिउँ खेल्ने, आउने, यता बस्दिने, यो पनि चिज हुने रहेछ। हिउँ खेल्दा जलजलावाला कुरा चलेको थियो। अनि यतातिरको यो चौरी लेक हो, यो होइन अर्को चौरी लेक छ अरे, त्यहाँ त झन् धेरै हिउँ पर्छ अरे। के के सुन्दै थियो माथि गएर। तिलाचन कस्तो छ अहिले हेरौँला। कृपा हुन्छ अरे यो डाँडादेखि। हामीहरू आज चाहिँ तिलाचन भन्ने ठाउँमा, यो चाहिँ सायद रुकुममा पर्छ नि तिलाचन, के हो? अरे बागलुङको तिलाचन भन्ने ठाउँमा फिक्स छैन कहाँको हो, तर तिलाचन चाहिँ यो सिमानादेखि माथि आधा घन्टा माथि हिँडेर चाहिँ हामीहरू माथि पुग्नु पर्दो रहेछ। यो ठाउँमा चाहिँ हिउँहरू पर्छ अरे। चिसो त अहिले पनि चिसो छ, हल्का हाइटमा 36 मिटर हाइटमा हो अरे यो माथिको तिलाचन। यो चाहिँ 3600, यो चाहिँ 3200 रहेछ। हामीहरू अहिले हिँड्दैछौँ माथि, के कस्तो छ, अन्डर रेटेड प्लेस हो अरे, के कस्तो छ हामीहरू बुझौँ भनेर निस्किँदैछौँ। के कस्तो छ हेरौँला। यता माथिको टाढाहरू पाटनहरू राम्रो देखिन्छ। बिस्तारै जाऊँ, आधा घन्टा माथि हो। हिउँ खेल्ने सिजनमा झन् चिज हुन्छ जस्तो मानेको छु। त्यहाँसम्म साधन आउँछ, हिउँ यतै पर्छ अरे, आफू आधा घन्टा हिउँ खेल्न जाने, हिउँ खेल्ने तल फर्किने, सही हुन्छ। तर माथि के कस्तो हेरौँला नि। यति उकालो र त्यसपछि अलिक तेर्सो छ भन्थे। यता त झन् दामी देखिने रहेछन् केटा भेडाहरू। यतिका खोला बगेको राम्रो देखिँदो रहेछ यतादेखि। हामी अलिकति मात्र हाइटमा चढेका छौँ, यो उकालो अझै माथि छ। चाहिँ यो चाहिँ चौरी लेक केटा हो। हावाले आवाज कस्तो आएको थियो, यो चाहिँ चौरी लेक भन्छ यसलाई। यो ठाउँमा दह्रो चिसो हुन्छ अरे झन्। यहाँ पर्नुभन्दा एक हप्ता अगाडि त्यहाँ हिउँ पर्छ।
अब हजुरहरूकोमा कस्तो देखिया छ, तलदेखि हेर्दाखेरि माथि चाहिँ अलिकति यस्तो टाढो छ, त्यहाँ पुगेर उतापट्टिको सिन हेर्ने होला सायद। लेक पनि छ अरे, हेरौँ न सर। र त्यहाँदेखि सिधै माथि अब त आकाश मात्रै देखिएछ होला है, रुखहरू पनि बन्द गर्न लाग्यो। हिउँ पर्ने ठाउँ पो हो त सायद। उता त्यो त कोठीबिर जाने बाटो भने हो के, तिलाचन त्यहीँ माथि होला र अर्को साइडमा, यसको अर्को साइडमा होला कि यस्तो होला नि सम्भव। आउँदैछन् हाम्रो केटाहरू, यस्तो लभली देखिन्छ ठाउँ मात्र देखेर नझुकिनु होला। यसपछि अर्को फेरि ऊ त्यहाँ रहेछ अर्को गाह्रो चाहिँ चढ्नु पर्ने, अलिअलि टाढो टाढो चढेर यो राम्रो देखिने केटा हो। तलदेखि त के नै पो देखिन्छ र, हल्का दुःख तान्नु पर्यो नि। यस्तो रहेछ नि केटा हो, यो डाँडामा हो क्या सायद, सायद यो डाँडामा हो क्या तिलाचन लेक भन्ने। हाम्रो केटाहरू धेरै तल छन्, केटाहरू चिसोमा खासै हिँड्न नसक्दो रहेछन् क्या। अनि यता माथि चढेर त्यता जाने कि यतादेखि जाऊँ, फर्किँदा त्यहाँदेखि फर्किन्छौँ हामीहरू। जाँदैछ यतैदेखि तिलाचन, त्यहाँ त छैन ठिक तिलाचन। यहीँ चढ्ने त ठिक छ, अलिकति पेल्छौँ हामीहरू यो उकालो। यस्तो छ हेर्नुहोस् न हजुर पनि नयाँ नयाँ ठाउँ। फेरि यता घुम्नुपर्छ र सिधै चढ्यौँ ल।
त्यो त होइन कि खासमा तिलाचन यता नै होला।
लेक कता तिलाचन लेक पारी। कस्तो लभली देखिने रहेछ, देखाउनु त्यो डाँडा, पुरै डाँडा काँडा, हावा चाहिँ डह्रो हानेछ होला। यस्तो छ यतातिर चाहिँ हावा डह्रो लाग्ने, हल्का हाइटमा पनि भयो। पुरै पाटन हो यो। हामीहरू जान पर्ने अझ माथि छ, अर्को डाँडामा रहेछ यताको डाँडामा। त्यहाँदेखि यस्तो साइडवाला बाटो छ केटा, त्यही बाटो हिँड्दै आउनु। हामी त माथि हेर्न आएको रहेछ के कस्तो रहेछ, हावा लागेको छ नि डह्रो। ल ल बरु यतातिरको यो जति डाँडाहरू देखिन्छ सब रुकुम, सबै रुकुम। यतातिरको चाहिँ यो रोल्पा, यो चाहिँ रोल्पा, यतातिर चाहिँ यो बागलुङ। हामीहरू चाहिँ तिनवटा जिल्लाको बिचमा तिलाचन लेक भन्ने ठाउँमा है। यस्तो छ बागलुङ, रोल्पा, रुकुम। ल ल बरु ताल चाहिँ देखियो यता है, मन्दिर रहेछ, ताल रहेछ। यो चाहिँ पाटन दामी छ जे होस्।
यता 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 त कति हो कति हो। ठिक छ, यही रहेछ तिलाचन। यो चाहिँ मन्दिर केटा, यो तिलाचन लेक भन्ने रहेछ। लास्टै चिसो छ होइन, भित्र त जान नमिल्दो रहेछ। यता बार्सहरू त्यहाँ मिल्ने रहेछ। पानी छुन जान्छौँ हामी एकछिनपछि त्यहाँ। यहाँनिर भत्का रहेछन्, पानी सानी छुन जान्छौँ। कतिको चिसो छ। यो चाहिँ 36 मिटर हाइटमा रहेछ। यस्तो छ चारैतिर चारैतिर। ठिक छ। ए यो तिलाचन एकपल्ट फेरि यो तिलाचन राम्रोसँग यता यहाँ माथिदेखि देखाउँछु म अहिले।
ल यो किलाचन लेखा छ है यार केटा। यो किलाचन हो कि तिलाचन दहको चाहिँ हामी एकछिन राउन्डिङ हान्छौँ है। मन्दिर दर्शन, किलाचन मन्दिर भन्दो रहेछ ल केटा, यो चाहिँ तिलाचन मन्दिर, ए किलाचन बराह भन्दो रहेछ। पानी त रातो छ त नि,
छुन त पाइयो पानी।
पानी त रातो छ त। यो त आइस जम्दा कस्तो सेक्सी देखिन्छ होला सोच न साथी।
हिउँ पर्दाखेरि आउँछौँ नि हामी, छोइहालौँ न पानी त।
हाम्रो रेकर्डिङ हुँदैछ ऊ माथिको क्यामेराबाट केटा हो, कस्तो आउँछ अहिले एकछिनमा त्यसको त्यो हेरौँ ल।
चिसो नआउनु रहेछ पानी।
पानी खासै चिसो चाहिँ छैन रहेछ अरे, मलाई त थाहा छैन। अन्त यताबाट यता अर्को रोल्पाकोतिरको पनि साइड देख्दो रहेछ। यो त रोल्पामा पऱ्यो नि छ नि त अनि, सुनसरी गाउँपालिका 1 रोल्पा जिल्लामा परेछ फेरि यो। किलाचन दह ब्राथान सुनसरी गाउँपालिका 1 घुसबाङ रोल्पा। अनि म त यो त अनि बागलुङमा पर्छ होला सोचिरहेको थिएँ त, यो त पुरै रोल्पा।
रोल्पा थबाङ गुजबाङ यता सबै थबाङ त अब हामी गएको पनि छैन थबाङ होइन, यता कता यता यता कता होला, तर
थलाङ कहाँनिर छ? त्यही होला त्यतै डाँडातिर।
थबाङ जिल्ला यता होला, केरखोला यता, रोल्पा भुजबाङ यता, त्यो सुनचौरी के हो के यता सबै।
यो चाहिँ रोल्पा केटा, एकपल्ट रोल्पाको लास्ट पनि हेरौँ।
राम्रो छ राम्रो छ। यो पनि रोल्पा, यता यो सिमाना चाहिँ रोल्पाबाट रहेछ।
बास म यतासम्म चढेको छु केटा। यतातिर डाँडामा कोठेबिर भन्ने छ, त्यो प्युठानदेखि पनि लास्ट, यो रोल्पादेखि पनि लास्ट, बागलुङदेखि पनि लास्टवाला हो। त्यो डाँडामा त म चढेको छु। आज यहाँदेखि रोल्पाको लास्ट, रुकुमको लास्ट, बागलुङको लास्ट।
ल एकछिन त्यो गरेर हामी निस्किन्छौँ।
ठिक छ,
खासै यहाँ त्यो बनाउने भिडियो खालको केही छैन।
यता राम्रो देखिएको छ हेर त। हामी यतितिर त हेर्दैन मात्र आम
बाई बाई केटा। भनेको थिएँ नि केटा, तिलाचन नै हो कि तिलाचन दह। यो त किलाचन लेखा रहेछ, मन्दिर चाहिँ किलाचन रहेछ, ठाउँ चाहिँ तिलाचन होइन।
किलाचनै हुनसक्छ, हामीले सुने किलाचन हो।
होइन होइन, ऊ त्यहाँ तिलाचन लेखिएको छ त, ऊ तिलाचन त
ठिक छ केटा, राम्रो छ ठाउँ जे होस्। हामीलाई यो पटक एबिसी नपुगे पनि सेटिस्फ्याक्सन चाहिँ मिलिरहेछ, मन शान्ति भइरहेछ केटा।
सेटिस्फाई दिइरहेछ।
उता यो चाहिँ रोल्पा
यो पनि रोल्पामा पर्दो रहेछ क्या। ल म माथि टाइम ल्याप्सको भिडियोको क्लिप राखिदिन्छु हल्का, कस्तो आएको छ, राम्रो आयो भए इन्जोय गर्नुहोस्, नराम्रो आयो भने इन्जोय गर्नुहोस्।
राम्रो आछ होला अवश्य पनि, म त्यो आशा बोकेर गइरहेको छु। नराम्रो आए तापनि म राखिहालेँ मेरो लागि, हजुरहरूले हेर्न मन लागि स्किप भन्ने के।
इन्जोय नै के,
किलाचन त यत्रो गेटमा त झुकेनन् होला नि, किलाचन रहेछ यो।
ठाउँ तिलाचन हो, दहलाई किलाचन भन्दो रहेछ क्या।
जे भए पनि केटा हामी चाहिँ किलाचन घुम्यौँ, किलाचन लाउन छ।
ल बाई बाई।
दामी छ, एकचोटि यता देखाउन फेरि कस्तो छ। लास्टपटक हेरिदिनु किलाचन दह। आउन मन लागेन यस्तो हजुरहरूलाई आउन मन लागेमा तल रुकुमको सिमाना, रुकुम र बागलुङको सिमानानिर आउने, त्यसपछि बढीमा आधा घन्टा हिँडेर यो यति राम्रो ठाउँ आउन सक्नुहुन्छ हजुरहरू। राम्रो छ जे होस्, जताकतै डाँडा काँडा देखिन्छ, बिचमा एउटा लेक, यति मात्र हेर्नलाई लेक मात्र हेर्छु लेक बवाल होला भनेर एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होला। ठाउँहरू हेर्छु यताउता गर्छु भनेर आउने भए चाहिँ बवाल छ ठाउँ, लभली छ। थोरै थोरै समय हिँडेर यत्तिको पाउनु भने एकदम राम्रो हो नि केटा हो। यति मात्र। अब एकछिन हाम्रो यतातिर चार भाइको फोटो भिडियो हुन्छ, हेर्नुहोस् हजुरहरू युट्युबतिर। यसपछि चाहिँ हाम्रो क्लिपहरू आउँछ, एकछिन बस्छौँ हामी, त्यही हो। निस्किन लाग्यौँ हामीहरू। यतातिर चाहिँ यस्तो बाटो छ,
गाईको पड्केला तेरो मुखभित्र राइट
यस्तो यस्तो। अब यो बाटो जाने हो भने तिलाचन चाहिँ हिँडेर आउँछ। हिउँ पर्दाखेरि सही हुन्छ अरे यो सब आइसले ढाक्छ अरे। हेरौँ, निस्किन लाग्यो यतातिर। यो खै के सुत्नु बस्नलाई व्यवस्था होला नि केही, तर चिसो हुन्छ केटा यतातिर। सर यो तिलाचन आउँदै गर्नु जाँदै गर्नु। आउँदा जाँदा साइडतिर चाहिँ बागलुङ केटा हो, यहाँदेखि तल बाघहरू के के पाइन्छ भन्दै थिएँ दाइहरूले। यतातिर चाहिँ अरू डाँडाहरू छ, हिउँ पर्दा बवाल देखिन्छ, यो पनि हिउँ पर्दा बवाल देखिन्छ। अब आँखाले देखे जस्तो राम्रो त देखिन्न केटा, त्यही पनि यता यो साइडहरूमा राम्रो छ, आउँदैछन् केटाहरू। ए यो बाटोतिर त राम्रो रहेछ। यताउता बाटोमा पर्ने बेला आधा घन्टा निक्लिएर आउनु नि, यदि आएपछि यही ठाउँ चाहिँ घुम्नलाई मात्र आउने त हुँदैन होला, तर पनि बाटोमा आउँदा जाँदा परेपछि चढिदिने क्या मगामीले। वावामा
केटा यहाँ स्टिकरहरू टाँस्ने कार्यक्रम हुँदैछ। हेर्ने कथा टोली पनि पुगेको रहेछ हामीसँग। अनि धेरै छ केटा, ढोरपाटन ट्रेडर्स धेरै पुगेको छ। ल सन्देशलाई अल्छी लाग्यो अरे, त्यही भएर
ल केटा पहिला उता तिर्छौँ, यो चाहिँ आफ्नै भाइको रहेछ। अब त्यस्तो होइन तर भाइकोमा आइदिनु, यहाँसम्म आएपछि बुझाउन भाइ पनि खुसी हुन्छन् आएपछि पुगिरहेको छौँ।
अस्ति बाई बाई।
त्यस्तो होइन, राम्रो त यो पनि छ, तर फर्स्टमा यता
दिउँसो दिउँसो चाहिँ प्याक हुँदो रहेछ केटा यता हाम्रोतिर पनि। अब खाना खान जाँदैछौँ हामी, बाई बाई। त्यति हो छोटो मात्र।
सुरुवात आफ्नै भाइहरूबाट, आफ्नै भाइहरूको हातको खाना भनेर। अरे यो त कहाँ
सङ्कल्प
हुन्छ, अर्कोचोटि पनि आउनु होला, हिउँ पर्दाखेरि रमाइलो हुन्छ यो ठाउँमा।
आउनु पर्यो, अरूलाई पनि, अरू पनि आउनु पर्यो, हामी त आइरहेको छौँ।
यस्तो यहाँ सिमाना आएपछि चाहिँ यतापट्टि ठ्याक्कै नाम मैले देखाइदिन्छु आफ्नै सङ्कल्पको। ल मेरो भाइ फेर्दै गरौँ न, हामीहरू त रोल्पा रुकुम अब जिल्ला फेर्दै भयो भेटिरहेको छौँ, कहाँ कहाँ भेट्छौँ है।
हुन्छ दाइ, धन्यवाद।
ल
त्यही भने
हस् ल मेरो भाइ धन्यवाद।
हामी फेरि भेट्छौँ।
हुन्छ, राम्रोसँग
हस्
हस्
होला।
हस् ल बस्दै गर है, फेरि फेरि भेटौँला।
अलि राम्रोसँग प्याक गर्नु पर्ला जस्तो छ।
ल केटा, होटलको नाम तिलाचन।
त्यो स्टिकर चिपका स्टिकर 1
यहाँ अब स्टिकर टाँसिन्छ
21 go।
ल केटा एकछिन मन पर्छ
हामी केटा चाहिएमा
किन
त्यहाँ त जसको पनि छ, त्यहाँ धेरै मान्छेले यहाँ राखिदिउँ कि छुट्टै एक्लो।
होइन हो,
एक्लो त हो, अब हेर्ने आफ्नो खाना खाने ठाउँमा राखिदिउँ कि
म मान्छे आशावादी।
यहाँ टाँसौ के
यता टाँस्नुभन्दा आगो दाइ ठाउँमा टाँस्छौँ, सब छिर्ने त्यहीँ हो।
कहाँ सब छिर्ने सबभन्दा पहिला त्यहाँ को को आएर चाहिँ यहाँ हेर्ने कथा हेरेनौँ हामी सबभन्दा पहिला टपमा। त्यस्तै फिलिली फिलिली हो हेर्छ यहाँ।
आयो त्यो दाइको गाडी हिजो त्यहाँ माथि अड्डे नि, यही गाडी हो नि
कहाँनिर चाहिँ भेट्यौँ? यहाँ माथि
यहाँ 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 यहाँ
नि तक्सेर अड्डे।
सिधै चट्टाउने यता यता सिङ्गल पिस, पुरै सिङ्गल पिस हो।
फिलिली हो।
ल केटा टाँसिसक्यो है।
हामी निस्किन्छौँ।
यता सिमाना आइयो भने चाहिँ हेरिराख्नु नि।
अर्को को बाँकी छ र?
होटल यही हो, कन्ट्याक्ट नम्बर यही हो, स्क्रिनसट गरेर रात 2 बजे नै खुल्छ। हामी चाहिँ निस्कियौँ अहिलेलाई। ल गुड नाइट, गुड मर्निङ।
हाम्रो तगसेरामा दामी पेट भएको थियो चाइनादेखि आएको कि। What? Yes yes.
मुक्तिनाथ।
We're planning for Mustang.
Upper Mustang जान्दिनँ। ठिक छ केटा, निस्किन्छौँ हामीहरू। हाम्रो दोस्तहरू हुन् क्या तकसेरामा, तर तकसेरामा। हस् ल इन्जोय, बाई बाई। तकसेराको टोली फेरि यता सब भेटिनु भएको छ क्या, हाम्रो चाइनिज साथीहरू, फ्रेन्ड्सहरू।
कति बजी आउनु
यहाँ चाहिँ फेरि गाडी चलाउनेवाला। कति बिहान हिँड्नु भयो बिहान?
बनाउन लाग्थ्यो त्यहीँनिर खोलादेखि उता डोजरले खन्न लाया।
ठिक छ, निस्किन्छौँ हामीहरू। यस्तो हुँदो रहेछ नेपालीमा टक्सेरा, मैले तकसेरा भन्थेँ, तकसेरा भनेर हान्थेँ, टक्सेरा हुँदो रहेछ जस्तो केटा। हामीहरू चाहिँ अब बागलुङ हुँदै बेनीसम्म। हिजो त्यो खोके डाँडा कि कहाँ डाँडा, हिजो मुना चियाको भिडियो हेरेर चाइनिज जोसमा थियौँ, आज मुना चियासँग भेट भयो, अलिअलि गफगाफ गरेका थियौँ कि ठिकै हुन्छ अरे त्यतातिर भने। भोरे पानीको ट्रेक हो अरे, अलिअलि बुझेको थियौँ केटा, निस्किन्छौँ हामीहरू। ओके, मुना चियाहरू पनि कहाँ थाहा पाउन्न अरे। तक्सेरा मैगुरतिर जाँदै हामी यतादेखि फर्क्यौँ, उनीहरू यता जाँदै, हामीहरू यतादेखि फर्केर त्यहाँ पुग्छौँ, उनीहरू त्यतादेखि फर्केर यता।
Therefore,